सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनपछि गठित सरकारले अवलम्बन गरेको आर्थिक नीतिका कारण अहिले बैंक र वित्तीय संस्थाहरूको स्थापनाको बाटो खुलेको हो। यी संस्थाहरूले मुलुकको दिगो आर्थिक विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यो क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको क्षेत्रमा करिब 60,000 शिक्षित युवाहरूले, मूलत युवाहरूले रोजगारी पाएका छन्। 31 अरब राजस्व सरकारले पाएको छ। सभामुख महोदय, निजी ब्याङ्कहरू चलाउन दिनका पछाडि केही मूलभूत सिद्धान्तहरू थिए, जस्तै पहिला सरकारी ब्याङ्कहरू राजनीतिक हस्तक्षेपका कारणले खराब कर्जाबाट आक्रान्त थिए। विपन्न वर्गमा सहज रूपले ऋणको प्रवाह हुन सकेको थिएन। सर्वसाधारणले पैसा भए पनि ब्याङ्कमा लगानी गर्ने स्थिति थिएन। मूलत आम नागरिकलाई पुँजीमा पहुँच सहज गर्न, योगदान गर्न, प्रोत्साहित गर्ने उद्देश्यले निजी ब्याङ्कहरू स्थापना भएका हुन्। तर अहिले जुन किसिमको संशोधन यहाँ प्रस्तुत भएको छ, यो संशोधनले पुरानो इतिहासलाई बिर्सिएर निजी ब्याङ्कहरू सुरु गर्नु पछाडिको मूलभूत सिद्धान्तहरूमाथि प्रहार गरेको छ। त्यसैले यसलाई अरू परिष्कृत गर्न र ब्याङ्किङ क्षेत्रलाई, वित्तीय क्षेत्रलाई अरू गतिशील बनाएर दिगो अर्थतन्त्रको हितका निमित्त अगाडि बढाउनका निमित्त यसमा हाम्रा केही परिमार्जनहरू छन्। ती परिमार्जनले यो क्षेत्रलाई अरू परिष्कृत गराउनेछ भन्ने विश्वास मैले लिएको छु। यो संशोधन लागू भएमा ब्याङ्किङ क्षेत्रमा असन्तुलित भई यो क्षेत्र नै धाराशायी हुने सम्भावना छ। प्रस्तावित विधेयकमा का प्रावधानहरू अव्यवहारिक र यो क्षेत्रका स्टेक होल्डरहरूलाई निरुत्साहित गर्ने किसिमको छ। लगानीकर्ताको अधिकारलाई सङ्कुचित गरेर अर्थतन्त्रमा उनीहरूको योगदान पुग्न सक्दैन। राष्ट्रबाट व्यवस्थापनका सूक्ष्म नियन्त्रण हामीले गर्न थाल्यौँ भनेदेखि त्यो चाहिँ अगाडि बढ्न सक्ने उनीहरूमा उत्साह हुन सक्दैन। प्रोक्सी किसिमबाट यसलाई सञ्चालन गर्न खोज्यौँ भनेदेखि यो क्षेत्रमा निराशाभन्दा अरू केही पनि कुरा हुन सक्दैन। यो विधेयक सबै सरोकारवालाहरू, म त भन्न चाहन्छु पूर्व अर्थमन्त्रीहरू सबैलाई राखेर एकपटक अझै छलफल भएर यसलाई परिमार्जन गरेर अगाडि बढ्यो भनेदेखि मुलुकको दिगो अर्थतन्त्रका निमित्त यो क्षेत्र अरू प्रभावकारी हुनेछ भन्ने कुरा म राख्दै यसमा हाम्रा केही संशोधनहरू रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।